सभाका अध्यक्षज्यू तथा सञ्चालक समितिका सदस्यहरू र पत्रकार बन्धु मित्रहरू र हाम्रा सेयरहोल्डर साथीभाइ दाजुभाइ दिदीबहिनीहरूमा म इन्जिनियर बैजूनाथ रौनियारको हार्दिक नमस्कार। र अब हुनलाई त के छ भन्दाखेरि चाहिँ सम्पूर्ण वक्ताहरूले जति अगाडि बोलेर जानुभयो, मैले पनि नोट गरेर ल्याएको केही रहेछु, मैले जे जे बोल्ने हो। अब कुरो के आयो भन्दाखेरि हाम्रो चाहिँ एक प्रकारले नबोलिकन नहुने त्यो चाहिँ नि हाम्रो श्रद्धेय हाम्रो पहिलो अध्यक्ष श्री दिलबहादुर श्रेष्ठज्यू तथा हाम्रो भूतपूर्व मन्त्रीजी मोहनबहादुर बस्नेतज्यू तथा हाम्रो लक्ष्मी बहादुर श्रेष्ठज्यू, उहाँहरू सबैलाई चाहिँ धन्यवाद दिन चाहन्छु कि आज एनसिसी क्रेडिट ब्याङ्क यस्तो चाहिँ नि अब यस्तो चाहिँ नि कमसेकम हामीलाई 15% बोनस सेयर दिनेमा सक्षम भएको छ। त्यसको लागि चाहिँ उहाँहरूको पनि एउटा then छ, ठुलो then छ। र आज यतिसम्म पुऱ्याएकोमा उहाँहरूलाई चाहिँ नि म मेरो तर्फबाट र मेरो विचारमा सेयरहोल्डर साथीहरूले पनि यो कुरालाई चाहिँ मनन गर्नुभएछ र पूर्व वक्ताहरूले पनि भन्नुभयो, त्यसको लागि धन्यवाद दिन चाहन्छु। अब चाहिँ कुरो के आयो भन्दाखेरि अब अलिअलि के सबै बोलि नै सकेका छन् सबै। अब हुनलाई त तपाईँको अब यसको अब हाम्रो चाहिँ 15% दिइसकेपछि 9 अरब तपाईँको चाहिँ 35 करोड 39 लाख के अरे यो पनि पुँजी चाहिँ पुग्ने रहेछ, यसको लागि पनि धन्यवाद छ। र फ्र्याक्सन सेयरलाई चाहिँ एउटा मित्रले भन्नुभयो, हुनलाई त होल सेयरमै अहिले नै गरिदिन पाए हुन्थ्यो, त अरू अरूले पनि ब्याङ्कले गरेको छ। यस्तो फ्र्याक्सन सेयरलाई चाहिँ नि फ्र्याक्सन सेयरमा नराखेर चाहिँ यसलाई चाहिँ के छ भन्दाखेरि चाहिँ होलमा परिणत र त्यो चाहिँ नगद लाभांशबाट दिने भनेर भन्छ। हुनलाई त नगद लाभांश एनाउन्स गरेको छैन, त्यो खालि ट्याक्स तिर्नेलाई मात्रै नगद लाभांश एनाउन्स गरेको हो। तर पनि केही गरी सकिन्थ्यो भनेदेखि अब के छ भन्दाखेरि चाहिँ अब के भन्ने, अब दिन सकिँदैन। तर चाहिँ अर्को वर्ष चाहिँ नि कमसेकम यो होल फ्र्याक्सन हो, होलमा आओस्, फ्र्याक्सन नआओस् भन्ने अनुरोध गर्न चाहन्छु। अब चाहिँ के छ भन्दाखेरि चाहिँ यसले चाहिँ गैर ब्याङ्किङ सम्पत्तिमा पनि 5 करोड 21 लाख मध्येमा चाहिँ 1 करोड सम्पत्ति लिलाम गरेर 3 लाख समथिङ चाहिँ कमाएको रहेछ। त्यो पनि एउटा राम्रो पक्ष हो। र अन्य चाहिँ नि पनि अब असुल उपर गर्ने या उठाउनेतर्फ चाहिँ नि बाँकी रकमको पनि यो वर्ष चाहिँ नि होला भन्ने कुरो, माने रिकभर होला भन्ने कुरो चाहिँ अनुरोध गर्न चाहन्छु। र चाहिँ अब निष्क्रिय कर्जा एकजना मित्रले भन्नुभयो, हुन त यो एक प्रकारले चाहिँ नि तपाईँको हेर्नुहोस्, पहिला पहिला तपाईँहरूले चाहिँ नि 7.49%बाट घटाउँदा घटाउँदा अहिले चाहिँ 2.78मा ल्याउनु भयो। त्यसको लागि चाहिँ नि त्यो भएर नै हामीले चाहिँ नि बोनस सेयरहरू चाहिँ पाएका छौँ, त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। र अझै यसलाई चाहिँ कम गर्न अर्को पटक चाहिँ नि एजिएममा चाहिँ नि उल्लेख गर्नुहोला भन्ने कुरो अनुरोध गर्दछु। र चाहिँ अब एउटा कुरो यहाँहरूले लेख्नुभएको छ, साबिक सुप्रिम ब्याङ्क र इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कका सेयरहोल्डरले के अरे नगद लाभांश लिन बाँकी रहेछ। म हुनलाई त सुप्रिममा छैन, तर थिएन, तर मेरो चाहिँ इन्टरनेसनल डेभलपमेन्ट ब्याङ्कमा सेयर थियो। त्यस कारणले हामी चारजनाको सेयर थियो। त्यसमा चाहिँ नि के कस्तो रहेछ त्यो आएर म कहाँ आएर बुझ्ने, त्यो हेड अफिसमा आएर बुझ्ने होला, म हेड अफिसमा आएर बुझौँला छ कि छैन बाँकी भनेर चाहिँ त्यसको लागि चाहिँ धन्यवाद दिन चाहन्छु। यो चाहिँ हाम्रो असुल होस् र यो कसरी चाहिँ के अरे वितरण हुन्छ त्यो कुरालाई चाहिँ मनन गरिदिन अनुरोध गर्दछु। र चाहिँ एउटा कुरो अब सबैको ब्याङ्क र समृद्ध नेपाल र सुखी नेपाली भन्ने कुरो जुन छ, यस ब्याङ्कले पनि लागू गरेकोमा चाहिँ नि र यतातिर पनि ध्यान दिनुहोला भनेर अध्यक्ष तथा सञ्चालक संस्थालाई चाहिँ अनुरोध गर्दछु। र चाहिँ अब एउटा कुरो राष्ट्र ब्याङ्कले स्वीकृति दिने बेलामा 5वटा क्याफिएट देखाएको रहेछ। 5वटा क्याफिएट चाहिँ नि धेरै नै भयो, त्यो चाहिँ नि अर्को पटक चाहिँ 5वटा क्याफिएट नआओस् र चाहिँ नि एउटा छुट्टै पानामा चाहिँ नि के सुधार गर्ने भनेर चाहिँ उल्लेख गर्नुपर्ने रहेछ, त्यो चाहिँ यसमा चाहिँ देखिएन। त्यो अर्को पटक चाहिँ यस्तो चाहिँ एजिएममा चाहिँ त्यो चाहिँ सुधार गरेको भन्ने कुरो जुन राष्ट्र ब्याङ्कले क्याफिएट देखाउँछ त्यतापट्टि चाहिँ यो उल्लेख गरेर राखिदिनु होला भन्ने कुरो मेरो अनुरोध छ। र साथै चाहिँ नि अब चाहिँ यस ब्याङ्कको उत्तरोत्तर प्रगति र हामी सेयरहोल्डरले के चाहियो, नगद लाभांश र बोनस